र मेरो टिम अब हामीले 2 महिना झन्डै हामीले बाटोमा दुःख सुख हामीले ट्रेनिङ गऱ्यौँ। हामीले जाने कुराहरू हाम्रो भाइहरूलाई हामीले सिकाएको छौँ र यिनीहरूलाई यहाँ 2 दिन हामीले ट्रेनिङ गर्दाखेरि हिजो र आजकोमा हामीले फरक पनि पाएको छौँ। आजको हाम्रो भाइहरूको ट्रेनिङ हेर्दाखेरि अलिकति मोटिभेसन उनीहरूलाई हाई भयो जस्तो लाग्छ मलाई। त्यसले गर्दा भोलिको गेम चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छु भन्ने मेरो चाहिँ एउटा विश्वास छ। त्यसले गर्दाखेरि मेरो भाइहरूलाई पनि अहिलेदेखि नै शुभकामना छ यिनीहरूलाई चाहिँ होइन। अहिलेदेखि नै अब यहाँ आज हामी जुन उद्देश्यले लिएर आएको छ त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ तिम्रो अहिलेदेखि नै सिरियस हुनु पऱ्यो। भोलि गेमको लागि चाहिँ दायाँ बायाँ के सोच्ने होइन। त्यसो हामीलाई 2 दिन हामी फ्री छौँ, 11 तारिक 12 तारिक 2 दिन हामी अब हाम्रो एनआरए का हामी मजाले घुम्नु जाने, सपिङ गर्नु जाने त्यो दिन छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कतारमा बस्ने जति नेपालीहरू हुनुहुन्छ भोलिको रिजल्टले गर्दाखेरि उहाँको अनुहार पनि उज्यालो हुन्छ हवस् होइन। त्यसले गर्दाखेरि सबै जति हामीले सिकाए पनि ग्राउन्डमा तिमीहरू नै खेल्ने भएकोले चाहिँ त्यो कुरा तिमीहरूले चाहिँ विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि तिमीलाई अल the best र यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई। यसै गरी म छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यसै गरी आफ्ना दुई कुराहरू राखिदिनु हुन म टिम म्यानेजर।
नेपालको छविलाई उच्च राख्नको लागि जे जति गर्न सक्छ त्यो तपाईँहरूले गर्नुहोला। अगाडिको टिम चाहिँ तपाईँहरूभन्दा कमजोर छ भनेर खेल्नुहोस्, अनि मात्र तपाईँहरूभन्दा अगाडिको टिम चाहिँ भयङ्कर छ भन्नु भने हामीलाई पहिल्यैदेखि दकस हुन्छ। अगाडिको टिम तपाईँहरूभन्दा कमजोर हो, तपाईँहरूकै उमेरको मान्छे हो, तपाईँहरूले जस्तै खान्छ केही फरक पर्दैन। तिनीहरूभन्दा तपाईँहरू खोला र पाखा डाँडा र काँडा हिँडेको मान्छे, तिनीहरू त हिँड्नै पर्दैन, तिनीहरू त फर्सी जस्तो मान्छे छन्, ट्रेनिङ मात्रै गरेका छन्। त्यसले गर्दा you must win. You can do. Thank you very much. तपाईँलाई हामीले गर्न सक्ने सहयोग हामी गर्न तयार छौँ र यही कार्यक्रम हाम्रो एनसिसी अध्यक्षलाई रिक्वेस्ट गर्न चाहन्छु, यही कार्यक्रम 12 या 11 या 12मा हामी जितिसकेपछि योभन्दा भव्यताका साथ हामीहरू गर्छौँ।
हाम्रा नेपालबाट पाल्नुभएका टिम म्यानेजर ज्यू लगायत हाम्रो टिम जिम्मेवार भएर यहाँ कतारमा यस्तो देशमा प्रवेश गर्नुभएको छ जुन देशले विश्वकप 2022मा गर्ने मतलब कन्फर्म लगभग भइसकेको छ। केही हो तर जे होस् पाउने नै हामीले आशा राखेका छौँ। त्यस्तो देशमा तपाईँहरूले अपर्च्युनिटी पाउनु भएको छ एउटा आफ्नो देशको फुटबल को बारेमा र देशको पहिचान दिलाउनुलाई। हामी के भन्न चाहन्छौँ भने यहाँहरूको उत्साह बढाउनुलाई यहाँ हामीले मिडिया र फेसबुक मार्फत पत्रचार गरिसकेका छौँ र यहाँ उपस्थित भएको जति पनि हाम्रा मित्रहरू छ सबै जिम्मेवार आस्था र साथ सामाजिक क्षेत्रमा अग्रज भएर काम गरिसक्नु भएको छ। सबै हामी आज किन आयो भने तपाईँ जुन अहिले टिमको म्यानेजमेन्टदेखि लिएर जुन प्लेयरहरू छ उहाँहरूको मनसा अगाडि कसरी उत्साहका साथ स्टेडियममा बढ्छ त्यही चाहनाले हामी आएको हो। र हामीले हाम्रो सागरजीले भन्नुभयो हामी एयरपोर्टमै स्वागत गर्ने प्रयास गरेका थियौँ तर टेक्निकल प्रब्लमले गर्दा हामीले सकेन, त्यो अवसर आज पाएँ। हामी चाहन्छौँ गैरआवासीय नेपाली ल 4.5 लाख नेपाली जुन कतारमा छौँ तपाईँहरूको साथ सहयोगमा छ, तपाईँहरूको एनर्जीलाई बढाउने भोलि टिममा हामी स्वयं हाम्रो यो जतिजना छौँ 3 बजीदेखि नै उपस्थित हुनेछौँ।